साथीहरू नमस्कार। आज चाहिँ म नागरिक लगानी कोषको चाहिँ यो केवाइसी भेरिफाई गर्नुपर्ने थियो, त्यो चाहिँ आज भेरिफाई गर्न चाहिँ जाँदैछु। मैले यहाँबाट चाहिँ याङ्गो यो नयाँ अहिलेको यो राइडिङ रहेछ, त्यो बुक गरिसकेको छु। अब म त्यहाँ पुगेर के कस्तो हुनेछ सबै कुराहरू चाहिँ देखाउनेछु साथीहरू।
साथीहरू, म चाहिँ नागरिक लगानी कोषको चाहिँ केवाइसी, बायोमेट्रिक केवाइसी भेरिफाई गरेर चाहिँ फर्किसकेको छु। र मैले चाहिँ कसरी केवाइसी, बायोमेट्रिक केवाइसी भेरिफाई गरेँ र मैले के के प्रक्रिया अपनाएँ त्यो हजुरहरूलाई चाहिँ सविस्तारमा चाहिँ बताउनेछु। सर्वप्रथम मैले चाहिँ आफ्नो अनलाइनबाट एकाउन्ट खोलेँ हैन। त्यसपछि मैले ई सर्भिस लगइन गरेँ, ई सर्भिसको आइडी र पासवर्ड लिएँ। अनि त्यसपछि चाहिँ मैले केवाइसी अपडेटमा गएर आफ्नो सम्पूर्ण विवरणहरू चाहिँ भरेर त्यसपछि मैले एउटा फर्म त्यहाँबाट प्रिन्ट गरेँ। त्यो प्रिन्ट लिएर चाहिँ म चाहिँ कोषको केन्द्रीय कार्यालयमा चाहिँ गएर चाहिँ नयाँ बानेश्वरमा गएर चाहिँ मैले केवाइसी भेरिफाई गरेर चाहिँ फर्किसकेको छु। र तपाईँहरूले के कुरामा चाहिँ ध्यान दिनुपर्छ भने तपाईँहरूले चाहिँ फर्म आफैले भरेर जानुभयो भने चाहिँ सजिलो हुन्छ, किनकि सबै कागजपत्र बोकेर जानु परेन, आफैले फर्म भरेर जानुभयो भने चाहिँ। र यदि फर्म नभरी तपाईँलाई फर्म भर्न गाह्रो लाग्छ, तपाईँलाई अप्ठ्यारो लाग्छ भने चाहिँ त्यहाँ तपाईँले चाहिँ फर्म त्यहीँ नागरिक लगानी कोषमै गएर पनि त्यहाँ हेल्प डेस्क हुन्छ, हेल्प डेस्कबाट चाहिँ तपाईँहरूले चाहिँ आफ्नो फर्म भराउन चाहिँ सक्नुहुन्छ। त्यो फर्म भराउनको लागि चाहिँ तपाईँले आफ्नो सम्पूर्ण कागजातहरू चाहिँ लिएर जानुपर्ने हुन्छ। अब फर्म भर्दाखेरि के के कागजात चाहिन्छ त, आफैले फर्म भर्दाखेरि अथवा त्यहाँ जाँदाखेरि के के कागजात चाहिन्छ त त्यो कुरा बुझौँ। र फर्म भर्दाखेरि चाहिँ तपाईँलाई चाहिँ त्यो सिआइटीको कार्ड चाहिन्छ हैन। र तपाईँले आफैले फर्म भर्दै गर्नुहुन्छ भने तपाईँको सिआइटीको कार्ड तपाईँको बोथ साइड चाहिँ स्क्यान गर्नुपर्ने हुन्छ, त्यो स्क्यान गरेर चाहिँ अपलोड गर्नुपर्ने हुन्छ। यसै गरी तपाईँको नागरिकता चाहिन्छ। अनि यसै गरी अर्को महत्त्वपूर्ण भनेको तपाईँको नोमिनी को राख्नुहुन्छ, नोमिनीको चाहिँ तपाईँको नागरिकता र फोटो चाहिन्छ, त्यो पनि तपाईँले स्क्यान गरेरै राख्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँले यदि आफैले फर्म भर्दै गर्नुहुन्छ भने सबभन्दा पहिला चाहिँ सम्पूर्ण डकुमेन्टहरू कलेक्सन गरेर चाहिँ तपाईँले चाहिँ फर्म भर्न सुरु गर्नुभयो भने तपाईँलाई सजिलो हुन्छ। के चाहियो तपाईँको त्यो सिआइटीको कार्ड बोथ साइड चाहिँ स्क्यान गर्नुपर्ने हुन्छ, त्यसपछि नोमिनीको फोटो, त्यसपछि नोमिनीको नागरिकता राखेर चाहिँ फर्म भर्न सुरु गर्नुभयो भने तपाईँलाई सजिलो हुन्छ। र यदि तपाईँले फर्म भर्नुहुन्न र सिआइटीमै गएर फर्म भर्छु, त्यहीँ गएर चाहिँ फर्म भर्छु भन्नुहुन्छ भने तपाईँले चाहिँ यी सबै कागजात पत्रहरू चाहिँ लिएर जानुपर्ने हुन्छ। र फर्म भर्न पनि गाह्रो छैन, तपाईँले चाहिँ e-service nlk.org.np मा गएर चाहिँ तपाईँले चाहिँ त्यहाँ गएर चाहिँ आफ्नो ई सर्भिस पहिला चाहिँ एकाउन्ट बनाउनु पर्यो। त्यो ई सर्भिस एकाउन्ट बनाइसकेपछि तपाईँले लगइन गरेर केवाइसी अपडेट भन्ने छुट्टै सेक्सन रहेको छ र त्यहाँबाट चाहिँ सम्पूर्ण विवरणहरू भरेर त्यो फर्म चाहिँ प्रिन्ट लिएर गएर तपाईँले चाहिँ आफ्नो नजिकको कता छ नागरिक लगानी कोषको नजिकको कार्यालयमा गएर चाहिँ केवाइसी भेरिफाई गराउन सक्नुहुन्छ। र अब फर्म कसरी भर्ने भन्ने कुरा पनि र अनलाइन चाहिँ कसरी हामीले एकाउन्ट बनाउने भन्ने कुरा पनि यसै भिडियोमा रहेको छ। भिडियो सम्पूर्ण हेर्नुभयो भने डिटेल रूपमा बुझ्नुहुनेछ। र तपाईँले चाहिँ आफैले फर्म भरेर जानुहुन्छ भने चाहिँ तपाईँले चाहिँ तपाईँको सिआइटीको कार्ड चाहिँ लानुपर्छ है साथीहरू। सिआइटीको कार्ड र तपाईँको नागरिकता चाहिँ लिएर जानुपर्ने हुन्छ। त्यो दुईवटा कागजात र तपाईँले त्यो जुन फर्म भर्दा तपाईँले पाउनुहुन्छ त्यो पिडिएफ तपाईँले सम्पूर्ण डाटा भरिसकेपछि सेभ गर्नुहुन्छ, त्यो पिडिएफको रूपमा डाउनलोड हुन्छ, त्यो लिएर चाहिँ तपाईँ जानुपर्ने हुन्छ। यदि फर्म भर्दा मिस्टेक भयो भने के गर्ने त? फर्म भर्दा मिस्टेक भयो भने त्यहाँ तपाईँले गएर चाहिँ त्यसलाई अनएप्रुभ गरेर फेरि सच्याउन चाहिँ त्यहाँ सक्नुहुन्छ। अलि झन्झटिलो प्रक्रिया छ। त्यस कारण चाहिँ तपाईँले सर्वप्रथम चाहिँ सम्पूर्ण फर्महरू आफूले भरिसकेपछि आफू ठिक छ कि छैन त्यसमा चाहिँ क्लियर गरेर मात्र तपाईँले सेभ गर्नुहोला। त्यसो भयो भने तपाईँलाई सजिलो हुन्छ। र यदि मिस्टेक भइहाल्यो भने पनि त्यहाँ गएर चाहिँ तपाईँले सच्याउनु पर्ने हुन्छ। र अर्को कुरा आफैले फर्म भर्दा चाहिँ के समस्या आउन सक्छ भन्दा तपाईँले स्क्यान गरेको चाहिँ त्यो फाइल चाहिँ ठुलो बन्न सक्छ। त्यसलाई चाहिँ अब तपाईँले इन्टरनेटमै गएर कम्प्रेस गर्न सक्नुहुन्छ। जस्तै इमेज कम्प्रेसर भनेर हान्नुभयो भने तपाईँको त्यो अब 2-3 एमबीको बन्न सक्छ तपाईँले फोटो खिच्दाखेरि होइन। त्यसलाई कम्प्रेस गरेर त्यहाँ चाहिँ कति एमबीको चाहिँ चाहिन्छ त्यही एमबी बराबरको चाहिँ बनाउन सक्नुहुन्छ। र मैले चाहिँ यसरी चाहिँ आफ्नो केवाइसी चाहिँ भेरिफाई गराएँ होइन, बायोमेट्रिक केवाइसी चाहिँ अपडेट गराएँ। तपाईँ चाहिँ आफै स्वयं चाहिँ उपस्थित हुनुपर्छ, किनकि तपाईँको हातको दुईवटा ल्याब चाहिँ लाउनु पर्ने हुन्छ, त्यसपछि तपाईँको चाहिँ डिजिटल सिग्नेचर गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि स्वयं उपस्थित भएर आफ्नो डकुमेन्ट लिएर गएर मात्र तपाईँले चाहिँ यो बायोमेट्रिक केवाइसी चाहिँ गर्न सक्नुहुन्छ साथीहरू होइन। अब यो चाहिँ कसले गर्नुपर्छ त भन्दा सब लगानी कोषमा जो जो आबद्ध छ, जस्तै तपाईँ कर्मचारी हुनुहुन्छ, शिक्षक हुनुहुन्छ होइन, तपाईँ अब अरू जस्तै नेपाली सेना लगायत अरू जुन जति पनि यो नागरिक लगानी कोषमा चाहिँ सहभागी हुनुहुन्छ उहाँहरू सबैले चाहिँ यो चाहिँ केवाइसी भेरिफाई गर्नुपर्छ भनेर चाहिँ सूचना जारी भएको छ। सोही अनुसार चाहिँ गर्नुपर्ने हुन्छ। अब बाँकी कुराहरू चाहिँ अब भिडियोमा हेरौँ। अब कसरी चाहिँ हामीले चाहिँ ई सर्भिसको चाहिँ आइडी पासपोर्ट प्राप्त गर्न सक्छौँ त्यो हेरौँ। त्यसपछि चाहिँ अब केवाइसी अपडेटको लागि हामीले के के भर्नुपर्ने हुन्छ त्यो पनि हेरौँ र भिडियो अन्तिमसम्म हेर्नु होला। र मैले यो कसरी गरेँ है, मेरो अनुभव पनि मैले सेयर गरिहालेँ। र तपाईँलाई यो सम्बन्धी केही कन्फ्युजन भयो भने कमेन्ट गर्न सक्नुहुन्छ अथवा तपाईँले नागरिक लगानी कोषमै सम्पर्क गरेर पनि सोध्न सक्नुहुन्छ साथीहरू। र बाँकी कुराहरू अब बाँकी भिडियोहरू हेरेर थाहा पाउनुहुनेछ साथीहरू।
साथीहरू, सर्वप्रथम चाहिँ हामी नोटिस हेरौँ। नोटिस हेरिसकेपछि हामी कसरी गर्ने त्योसँग सम्बन्धित सबै कुराहरू चाहिँ यस भिडियोमा चाहिँ हामी चाहिँ छलफल गर्नेछौँ साथीहरू होइन। र नागरिक लगानी कोषको सहभागीहरूले चाहिँ बायोमेट्रिक केवाइसी चाहिँ सम्बन्धी अत्यन्त जरुरी सूचना भनेर चाहिँ यस सूचना चाहिँ प्रकाशित गरेको थियो। नागरिक लगानी कोषबाट सञ्चालित विभिन्न कार्यक्रम कर्मचारी बचत वृद्धि, अवकाश कोष, उपदान कोष, राष्ट्र सेवक बिमा कोष योजना लगायतका सहभागीहरूले कर्मचारीहरूले चाहिँ ग्राहक पहिचान विवरण बायोमेट्रिक केवाइसी अद्यावधिक गर्न यस कोषको चाहिँ सहभागीहरूले चाहिँ कोषको अनलाइन पोर्टल ई सर्भिस पोर्टलबाट चाहिँ निम्न बमोजिम गरी आफ्नो ग्राहक पहिचान विवरण बायोमेट्रिक केवाइसी अद्यावधिक गर्नुहुन अनुरोध छ। र यो अद्यावधिक गर्ने सुविधा कोषको केन्द्रीय कार्यालय र शाखा कार्यालय विराटनगर, पोखरा, बुटोल, सुर्खेत र धनगढीमा नियमित रूपमा चाहिँ उपलब्ध हुने बेहोरा समेत अनुरोध छ भनेर चाहिँ भनिएको छ। तपाईँहरूले चाहिँ यो चाहिँ कोषको केन्द्रीय कार्यालयमा पनि गर्न सक्नुहुन्छ, शाखा कार्यालय चाहिँ विराटनगर, पोखरा, बुटोल, सुर्खेत र धनगढी रूपमा पनि यो चाहिँ गर्न सक्नुहुनेछ साथीहरू। सर्वप्रथम के गर्नु पर्यो भन्दा तपाईँहरू ई सर्भिसमा गई कोषले प्रदान गरेको युजर नेम र पासवर्ड प्रविष्ट गर्नु पर्यो। सर्वप्रथम चाहिँ तपाईँले चाहिँ ई सर्भिसमा चाहिँ लगइन हुनुपर्ने हुन्छ, त्यसपछि मात्र चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। ई सर्भिस लगइन गर्न पनि केही गाह्रो छैन, त्यो पनि म सर भनिदिन्छु अहिले। र ई सर्भिस युजर नेम नभएको खण्डमा के गर्ने त त्यो कुराकानी गरौँ। युजर नेम नभएको खण्डमा चाहिँ तपाईँहरू eservice.nlk.org.np मा गई चाहिँ रजिस्टर फर ई सर्भिस पोर्टलमा प्रसरणमा गई आफ्नो विवरण प्रविष्ट गरी अनुरोध पठाउने र अनुरोध पठाउने पश्चात कोषले सम्बन्धित कर्मचारीले मोबाइल र इमेलमा चाहिँ युजर नेम र पासवर्ड चाहिँ प्रदान गर्नेछ। त्यसपछि चाहिँ लगइन गरे पश्चात चाहिँ केवाइसी अपडेटमा गएर उल्लेखित विवरणहरू फ्यामिली एड्रेस, नोमिनीको address, family address, nominee information, document, bank र प्रविष्ट गरी चाहिँ सेभ गर्नुपर्ने हुन्छ। र सेभ गरे पश्चात केवाइसी फर्म डाउनलोड हुन्छ र सो फर्म लिएर चाहिँ सकल नागरिकता र सिआइटी कार्ड लिएर चाहिँ तपाईँ नजिकको कोष कार्यालयमा चाहिँ बायोमेट्रिक केवाइसीको लागि चाहिँ जान सक्नुहुनेछ साथीहरू। र तपाईँले फर्म भरिसकेपछि तपाईँ चाहिँ सकल नागरिकता र सिआइटी कार्ड लिएर चाहिँ तपाईँको नजिकको कोषको कार्यालयमा चाहिँ जान सक्नुहुनेछ। अब बाँकी कुराहरू चाहिँ हामी हेरौँ। फर्म तपाईँले सुरुमा चाहिँ कहाँ जानु पर्यो भन्दाखेरि तपाईँ www.nlk.org.np मा जानु पर्यो र तपाईँको पहिले नै आइडी र पासपोर्ट छ भने चाहिँ तपाईँले चाहिँ युजर नेम र आइडी पासपोर्ट हानेर चाहिँ लगइन गर्न सक्नुहुनेछ होइन। छैन भने चाहिँ रजिस्टर फर ई सर्भिसमा चाहिँ क्लिक गरेर त्यहाँ मागिएको विवरणहरू हानिसके पश्चात चाहिँ तपाईँ चाहिँ यहाँ चाहिँ आइडी र पासवर्ड प्राप्त गर्नुहुन्छ र आइडी र पासवर्ड प्राप्त गरिसकेपछि तपाईँ लगइन गर्न सक्नुहुन्छ। जस्तै मैले चाहिँ आफ्नो लगइन गरिसकेको छु होइन। यसरी लगइन गरिसके पछाडि तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि तपाईँले चाहिँ यहाँ चेन्ज पासपोर्ट, केवाइसी अपडेट र प्रोडक्ट म्यापिङ र अनलाइन रोड रिक्वेस्टहरू देख्न सक्नुहुन्छ होइन। र तपाईँले चाहिँ हामीले गर्न लागेको चाहिँ केवाइसी अपडेट हो। केवाइसी अपडेटमा क्लिक गरिसके पछाडि तपाईँ चाहिँ यो चाहिँ खुल्दैछ र यहाँ खुलिसके पछाडि नो your customer भन्ने हुन्छ। यहाँ सम्पूर्ण विवरणहरू चाहिँ तपाईँले भर्दै जानुपर्ने हुन्छ साथीहरू। जस्तै यो फर्स्टको नाम र यो तपाईँको चाहिँ नाम चाहिँ यो अटोमेटिक नै आउँछ, तपाईँले चाहिँ पहिले भर्नुभएको, र यो चाहिँ तपाईँहरूले चेन्ज गर्न मिल्दैन साथीहरू होइन। र यो चाहिँ मिस्टेक भएको छ भने तपाईँले चाहिँ नागरिक लगानी कोषमा नै सम्पर्क गरेर चाहिँ यो सच्याउन सक्नुहुन्छ। तपाईँले आफै चाहिँ यहाँ सच्याउन सक्नुहुँदैन साथीहरू होइन। अब तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि तपाईँले अब छनौट गर्ने कन्ट्री छनौट गर्नु पर्यो, जेन्डर, रिलिजन्स होइन, म्यारिटल स्ट्याटस तपाईँ विवाहित हो कि अविवाहित हो, त्यसपछि तपाईँको कास्ट, त्यसपछि तपाईँको प्यान नम्बर हाल्नु पर्यो, तपाईँको डेट अफ बर्थ पनि यहाँ अटोमेटिक आउँछ पहिले होइन। त्यसपछि बर्थ एड्रेस कता हो, तपाईँ जन्माउनु भएको कता हो होइन, बर्थ एड्रेस लोकल र birth ward number, citizenship number हाल्नु पर्यो, सिटिजनसिप इस्यु डेट हाल्नु पर्यो र सिटिजनसिप अथोरिटी भनेर यहाँ हाल्नु पर्यो होइन। र सिटिजनसिप डिस्ट्रिक्ट इस्यु डिस्ट्रिक्ट कता हो भनेर हाल्नु पर्यो होइन। त्यसै गरी तपाईँको मोबाइल नम्बर, तपाईँको टेलिफोन नम्बर, तपाईँको इमेल होइन, इमेल पनि तपाईँको चाहिँ आधिकारिक तपाईँले चलाउने इमेल हाल्नु पऱ्यो। तपाईँको अकुपेसन होइन, अकुपेसन तपाईँको के हो, तपाईँको सेवा हो कि के हो होइन, हाल्नु सर्भिस हो कि के हो भनेर हाल्नु पऱ्यो। तपाईँ कुन डेजिग्नेसन भनेको तपाईँको पद के हो होइन, इम्प्लोइमेन्ट स्ट्याटस भने तपाईँ अहिले के हुनुहुन्छ त्यो हाल्नु पऱ्यो। इन्कम सोर्स, त्यसपछि एनआइडी नम्बर र एनआइडी इस्यु डेट हाल्नु पऱ्यो। र त्यसपछि तपाईँको यो एनआइडी नम्बर चाहिँ अनिवार्य छैन, यो चाहिँ तपाईँको छ भने चाहिँ हाल्दा भयो, छैन भने चाहिँ नहाल्दा पनि भयो। त्यसपछि एनआइडी इस्यु डेट, त्यसपछि एनआइडी इस्यु अथोरिटी, अनि त्यसपछि तपाईँ हाई प्रोफाइलको हुनुहुन्छ भने यस गर्नु पऱ्यो, हाई प्रोफाइलको हुनुहुन्न भने नो गर्नु पऱ्यो। त्यसपछि एनुअल इन्कम तपाईँको कति छ, एनुअल इन्कम त्यो तपाईँले चाहिँ यहाँ इन्ट्री गर्नुपर्ने हुन्छ। र त्यसपछि फ्यामिलीको डिटेल हाल्नुपर्ने हुन्छ। तपाईँले चाहिँ father, mother, grandfather and the grandmother चाहिँ यहाँ अनिवार्य रूपमा चाहिँ हाल्नुपर्ने हुन्छ। त्यसपछि एड्रेस, तपाईँको एड्रेस कता हो, पर्मानेन्ट एड्रेस, टेम्पोररी एड्रेस चाहिँ हाल्नुपर्ने हुन्छ। त्यसपछि नोमिनीको इन्फर्मेसन भनेर हाल्नुपर्ने हुन्छ। तपाईँले फिल गर्न चाहनुहुन्छ भने क्लिक गर्नुपर्ने हुन्छ र तपाईँ चाहनु हुँदैन भने चाहिँ यहाँ अनटिक राखेर चाहिँ छोडिदिन सक्नुहुन्छ। गार्जियन इन्फर्मेसन भनेको चाहिँ यो चाहिँ ओन्ली फर माइनरको लागि हो। र त्यसपछि डकुमेन्टमा चाहिँ यहाँ डकुमेन्ट हाल्नुपर्ने हुन्छ। तपाईँले डकुमेन्टमा चाहिँ तपाईँको सिटिजनसिप तपाईँले चाहिँ यो चाहिँ पहिले स्क्यान गरेर राख्नुपर्ने हुन्छ। त्यसपछि सिआइटीको बोथ साइडको स्क्यान गरेर राख्नुपर्ने हुन्छ र त्यसपछि नेसनल आइडी कार्ड छ भने तपाईँले स्क्यान गरेर राख्नुपर्ने हुन्छ। र त्यसपछि अन्तिममा तपाईँले चाहिँ यहाँ बैङ्क चाहिँ चुज गर्नुपर्ने हुन्छ। तपाईँ कुन बैङ्कमा चाहिँ खाता खोल्नुभएको छ, ब्रान्च कुन हो र एकाउन्ट नम्बर चाहिँ हाल्नुपर्ने हुन्छ। यदि गरिसकेपछि सेभमा क्लिक गर्नुभयो भने र तपाईँको चाहिँ अटोमेटिक चाहिँ यो फर्म डाउनलोड हुन्छ र यो फर्म र तपाईँको चाहिँ ओरिजिनल नागरिकता र ओरिजिनल सिआइटी कार्ड लिएर चाहिँ तपाईँको चाहिँ नजिकको नागरिक लगानी कोषमा गएर चाहिँ तपाईँले चाहिँ केवाइसी चाहिँ यसरी चाहिँ भेरिफाई गर्न सक्नुहुनेछ साथीहरू। र आजको जानकारीमूलक भिडियो यति नै। भिडियो कस्तो लाग्यो, भिडियो मन पऱ्यो भने कमेन्ट गरिदिनु होला। केही कन्फ्युजन भयो भने चाहिँ भिडियोमा चाहिँ तपाईँ कमेन्ट गर्न सक्नुहुन्छ र मैले जाने बुझेसम्म चाहिँ तपाईँको रिप्लाई गर्ने प्रयास गर्नेछु। हस् त, धन्यवाद, नमस्कार।